त्यो बेलामा बाहुनीहरूलाई बुढा उडाएर हिँड्नेछन् बुढाले, है कि।
त्यो बेला कारण लाग्थ्यो त।
अब त्यो के भयो, त्यो बेलामा हाड के भन्छ यो घटीबढीको चाहिँ मुद्दा लाग्थ्यो। तल्लो जातले चाहिँ माथिल्लो जातलाई चाहिँ बाहुनलाई बिहा गर्नु हुँदैन भन्ने, बाहुनमा बिहा गर्यो भनेदेखि मुद्दा लाग्ने, सजाय हुने हुन्थ्यो। त्योबाट बच्नको लागि उहाँका तेवारी परिवारहरू सरुमा आएर बसेका छन्, घुम्ने खाली सरुमा। त्यहाँ को त भन्दा लालमणि दाई थिए एउटा, बालिका दिदी थिइन्, होइन। अब तिनीहरूलाई म गर्छु। अनि दुईवटा हजुरआमापट्टिबाट चाहिँ दलबहादुर र खड्गबहादुर एउटा हजुरआमापट्टिबाट जन्मे। अनि रत्नबहादुर, नरबहादुर अनि चाहिँ यता कान्छो बुवाको प्रेमबहादुर, यी तिन भाइ चाहिँ कान्छी हजुरआमाबाट जन्मे। कान्छी हजुरआमापट्टि अब यतातिर हाम्रो यहाँ बसाइ, यतातिरको बसाइको दलबहादुर, खड्गबहादुर, खड्गबहादुर जेठा बुवा चाहिँ के भन्छ रिजाल भनेर भन्थे उनलाई, रिजुमा बस्थे। रिजुको चाहिँ उसलाई चाहिँ बिहा गरेर बसेको थियो रिजुमा। उनको छोरो डिल के भन्छ यो देवी बहादुर धाउनेमा पनि गएर बसे उनी। अनि धाउनेबाट फेरि चाहिँ बर्दियाको उसमा गएर त्यहाँ त्यो भूमि सुधारले चाहिँ अलिकति जग्गा चाहिँ वितरण गर्दाखेरि 4 बिघा जग्गा लिएर, म राजापुरमा थिएँ त्यतिखेर, 4 बिघा जग्गा लिएर देवी बहादुर दाई चाहिँ उहाँ बर्दियामा बस्नुभयो। हामीसँग आउने जाने भेटघाट भइरहन्थ्यो।
बर्दिया त हाम्रो जेठ्यानी त बस्नु भएको त।
को?
हाम्रो जेठी आमा के।
अनि अर्को सुन
जेठी आमा को अहिले मरे?
सुन सुन म कुरा गर्दैछु, सुन।
तल मालदाइको आमा के दिव्यावती।
अनि अर्को चाहिँ नि को? अनि खड्गबहादुर।
ए बढी कहाँ उहाँ बस्नुभयो धाउनेमा?
धाउनीमा।
अँ होला।
मैले सौमान गुड्खाए गुड्खाए स्वाद नै पाएँ भनेर जस्तो चाहिँ एउटा मैले त्यही देवी बहादुर दाईको त कुरा गरिरहेको छु त अहिले।
अँ हजुर हजुर।
धाउनेबाट उनी त्यहाँ गए, होइन।
ए।
अब तिनका बा को हुन् त ल भन त तिमीहरू, तिनी कोबाट जन्मेका हुन् त?
म त केही थाहा पाउनु दाइ, म त के थाहा पाउनु, नानी थाहा पाउने के के।
एउटा खड्गबहादुर, एउटा दलबहादुर भन्ने दुईटा थिए। दलबहादुरका बा को हुन्, छोराहरू को हुन् भने उहाँ चाहिँ देहरादुनमा इन्द्रबहादुर दाई, इन्द्रबहादुर चाहिँ के ऊ इन्डियन आर्मीमा जागिरी खाँदाखेरि इन्द्रबहादुर दाई, नरबहादुर हाम्रो माइलो बुवा, अनि हाम्रो टेकबहादुर दाई,
ए टेकबहादुर
यी तिनजनालाई लगेर इन्डियन आर्मीमा चाहिँ भर्ना गरेर आउनुभएको उसले।
बढिया
अनि त्यसरी हाँगा फाटेर चाहिँ नि उहाँहरूको एउटा परिवारको कुनै पनि ज्येष्ठ सदस्यले तिमीहरूलाई के भयो भनेदेखि कुरा गरिदिने भए है कि, छर्रा हाने जस्तो के
छोरा।
सर जस्तो।
कुरा गरिदिने भए होला भनेर भन्छौ तिमीहरू, त्यही अब होला होला भन्दा यथार्थ कुरा त्यही हो।
अँ
अनि के भयो भनेदेखि यहाँबाट देवी बहादुर दाई भन्ने धाउने बस्ने, तिनको नाम देवी बहादुर हो।
हजुर
अनि राजापुरभन्दा अलि वल्तिर कोठियाघाटको उसमा वल्तिरपट्टि त्यहाँ आएर चाहिँ जग्गा लिएर बसेका थिए। पछि इन्डियातिर लागे, लोग्ने खटपट त के चाहिँ मिलेको छैन भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर हजुर
अनि तिनी कहाँ छन्, के छन्, कहाँ के भयो कसो भयो अहिलेसम्म अत्तो पत्तो केही छैन। अब र जेठाबा चाहिँ के भन्छ जमदार जेठाबाको रिजुमा बस्ने होइन। अब यतातिर हाम्रो पट्टिको चाहिँ नि अलिकति प्रगतिशील उसमा चाहिँ नजिक सदरमुकामको नजिक बसे, कख कख कखरा सखरा अलिकति चाहिँ पढे लेखेर अलिकति जान्ने बुझ्ने भए।
हजुर।
उतातिरको हाँगो चाहिँ के भयो भनेदेखि त्यस्तै त्यस्तै भएर चाहिँ पलायन हुँदै गयो। अनि खड्गबहादुर जेठाबा चाहिँ नि रिजु बस्नुहुन्थ्यो। के मनमा के सुर चल्यो, अब मृत्यु भयो कहाँ भयो भन्ने कुरा हामीले थाहा पाएनौँ। पछि चाहिँ बुझ्दाखेरिमा कर्णालीमा चाहिँ के भन्छ हेलिएर मर्नुभयो भन्ने कुरा सुनिया हो हामीले। साँचो कुरा यिनी हुन्। मेरो राम कहानी सुन्यौ कि सुनेनौ त? अब यस्तो रहेछ भन्ने कुरा बुझेर कुरा गर।
हजुर सुन्यौँ सुन्यौँ। हजुर।
अब बुढा अस्ति चाहिँ तैँले भनिदिस् बिजौरा हो अरे भन्ने
तिनीहरूले भनेको थियो कि, तिनीहरूले भने म त बुढिया को को भने तपाईँको बुढिया गएकै रहेछ नि त भने।
बुढी बिजोरा त होइन।
मलाई त मन दुखिरहेको थियो कि दाइ, मन दुखिरहेको थियो।
बुढी जाति पनि।
त्यही भएर माथि दाइ जानु पा सोधौँ भन्ने मनमा लागेको थियो कि मलाई।
हजुर हजुर।
आमाले भन्नुहुन्थ्यो कि हाम्रो बोजूले भन्नुहुन्थ्यो, कालीगङ्गामा हामीले यसरी लुगा थापेर माछा मार्थ्यौँ कालीगङ्गा भनेर।
हेरौँ है त। अँ, हो त नि।